फागुन 19 र 22 गते टियू क्रिकेट मैदानमा प्यारापिट निर्माण र फ्ल्डलाइट जडानका लागि छुट्टा छुट्टै दुईवटा कम्पनीसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार वैशाख 24 गतेभित्र प्यारापिट निर्माण र फ्ल्डलाइट जडानको काम सकिसक्नुपर्ने थियो। केही समय अगाडि रिपोर्टिङकै क्रममा हामीले पनि सरकारी निकाय र निर्माण व्यवसायीलाई प्रश्न गरेका थियौँ, वैशाख 24 गतेभित्रै प्यारापिट निर्माण र फ्ल्डलाइट जडानको काम सकिन्छ भनेर। उहाँहरूको जवाब यस्तो थियो। वैशाख 24 गतेभित्र सक्ने यो पहिलो फेजको काम भनेर तपाईहरूले काम सुरु गर्नु भएको छ, यो सम्भव देखिन्छ?
सम्भवै नभएको त होइन। 6 महिनाको टाइमलाई हामीले 3 सिफ्टमा काम गरेर 1-2 महिनाभित्र गर्ने भन्ने टार्गेट गरेको हो। तर गर्दा गर्दै पनि अब धेरै कुराहरू त्यहाँ समस्या हुन्छन्। त्यसले गर्दाखेरि अब अहिलेसम्म पनि प्रयासरतै छौँ। अब अहिले नै हुन सकिँदैन भनेर त हामी हात उठाएका छैनौँ।
वैशाख 24 गतेभित्रै हुन्छ भन्नेमा चाहिँ अलिकति शङ्का छ।
होइन, अलिकति हुँदैन, होइन, हुँदै हुँदैन, 24 गते चाहिँ हुँदैन।
सरकारले अपेक्षा गरेको मितिमा भन्दा पनि निर्माण व्यवसायीले भने जस्तै वैशाख 24 गतेभित्र फ्ल्डलाइट जडान र प्यारापिट निर्माणको काम सकिएन। अब यो काम कहिले सकिन्छ त? यही बुझ्नको लागि हामी किर्तिपुर स्थित टियू क्रिकेट मैदानमा आइपुगेका हौँ। टियू क्रिकेट ग्राउन्डमा 10,000 दर्शक क्षमताको प्यारापिट निर्माणको काम भइरहेको छ। प्यारापिट निर्माणको काम किन ढिला भयो? वैशाख 24 गतेभित्रै निर्माणको काम किन सकिएन? यति बेला यही जानकारी दिनको लागि हामीसँग प्यारापिट प्रोजेक्ट डाइरेक्टर हुनुहुन्छ भरत गिरी, उहाँसँग हामी सोध्नेछौँ। नमस्ते।
नमस्ते।
वैशाख 24 गतेभित्रै प्यारापिट निर्माणको काम सकिने भन्ने खबर आए पनि सकिएन, किन होला?
त्यसमा एउटा निर्माणसँग सम्बन्धित भइसकेपछि वैशाख 24 भित्र भ्याउने भन्ने चाहिँ एउटा योजना हो। त्यो भनेको ठेक्का लगाउनुभन्दा रिपेयर गर्नुभन्दा पहिला 300 दिनको योजना तोक्दाखेरि वैशाख 24 आइपुगेको हो। यसमा चाहिँ तपाईँको एउटा डकुमेन्टेसनमा कति समय गयो, निर्माण व्यवसायले कति समय पायो, एउटा त्यो रहन्छ भने अर्को भनेको निर्माण कार्यको लागि हामीले 66 दिनमा एग्रिमेन्ट गरेर अगाडि बढिसकेपछि हामीले ती 66 दिन काम गर्न पायौँ कि पाएनौँ भन्ने कुराले रहन्छ। हामी एग्रिमेन्ट गरेर अगाडि बढिसकेपछि तपाईँको 8-10 दिनसम्म चाहिँ पानी परेर, आजभन्दा 10-15 दिन अगाडि नै 8-10 दिन पानी परेर तपाईँको निर्माण काम अवरुद्ध भयो भने निर्माण गर्दै जाँदाखेरि यहाँको भूगोल र यो आवश्यक पर्ने स्ट्रक्चरले मागे अनुसारका केही डिजाइनहरू परिवर्तन गर्दै लिएर जानु पर्यो र त्यसलाई बढी समय लाग्दै गएका कारणले चाहिँ हिजो तोकिएकै दिनभित्र निर्माण कार्य सम्पन्न हुन सकेन।
अब सरकारले कहिलेसम्मको समय दिएको छ? अब चाहिँ तोकिएकै समयमा गर्नको लागि सक्षम हुनुहुन्छ त तपाईँहरू?
नेपाल सरकारले अहिलेको अवस्थामा आएर चाहिँ असार मसान्तभित्र, यही चलिरहेको आर्थिक वर्षको असार मसान्तभित्र चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न गर्ने भनेर उहाँहरूले हामीलाई आदेश जारी गर्नुभएको छ। अहिले उहाँहरूले दिनुभएको निर्माण अवधिभित्र चाहिँ निर्माण कार्य सकिन्छ। किन सकिन्छ भन्दा हामी फिजिकल प्रोग्रेसमा चाहिँ 65%बाट अगाडि लागिसकेका छौँ। त्यस कारणले चाहिँ र अर्को कुरा माटोको समस्याबाट अब हामी माथि आइसकेका छौँ। त्यो कारणले चाहिँ अब तोकिएका समयमा अब नेपाल सरकारले दिएको टाइममा चाहिँ हामी निर्माण कार्य सम्पन्न गर्न सक्छौँ।
टियू क्रिकेट मैदानमा 6वटा फ्ल्डलाइट जडान गरिँदैछ। अहिलेसम्म फ्लडलाइटको काम के कति भयो र अहिले के के भइरहेको छ त? यही बारेमा जानकारी दिन फ्लडलाइटको प्रोजेक्ट म्यानेजर सौरभ शाह हाम्रो बिचमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सौरभ सर, हामीले देख्दै गर्दाखेरि अघिल्लो पटक हामी रिपोर्टिङ गर्न आएका थियौँ, त्यो बेला यो जग बसिसकेको थिएन फ्लडलाइटको।
हजुर
अहिले अब हामीले बसेको देख्छौँ। यहाँहरूको पक्षबाट भन्नुपर्दा कति काम भयो, के कति काम बाँकी छ भनिदिनुहोस् न।
हजुर, अब हाम्रो कामहरूमा धेरै जसो यसो हेर्दाखेरि चाहिँ इलेक्ट्रिकलको काम चाहिँ सिभिलको कामभन्दा अलि बढी हुने भएकोले होइन, त्यही कारणले अहिले चाहिँ सिभिलपट्टिको कामहरू चाहिँ अलमोस्ट हाम्रो सकिनेतिर छ है। सो सिभिलपट्टिको काममा चाहिँ अहिलेसम्म हाम्रो सुरुको फेजमा भनेको पाइलिङको काम चाहिँ सकिएको छ। पाइलिङको काम 6वटै मास्टमा सबै गरेर जम्मा 54वटा पाइल थियो है। सो त्यो पाइलिङको काम सकिएर सबै मास्टको सेन्टर पाइलमा हामीले पाइल लोड टेस्ट गरेर पनि भ्याएको छौँ आजको दिनमा। त्यसपछि चाहिँ थोरै अब हाम्रो पछिको जुन प्रक्रिया छ हैन, हाई मास्टको इन्स्टलेसन, फ्लड लाइटको इन्स्टलेसन, तिनीहरूमा चाहिँ थोरै डिजाइनको चेन्जेसहरू भएको कारणले गर्दाखेरि चाहिँ र त्यसको असर भनेको हाम्रो फाउन्डेसनमा पनि पर्न गएकोले केही दिन चाहिँ हाम्रो काम चाहिँ अलिकति स्लो भएको चाहिँ हो है। सो त्यो कारणले गर्दाखेरि अब चाहिँ सबै कुराहरू चाहिँ हाम्रो प्रक्रिया चाहिँ पुरा हुँदैछ। त्यो अनुसारले चाहिँ कामहरू हामीले माथिको अब यो अहिले तपाईँले हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो राफ्टको ढलान हो है। सो यो ढलान भनेको आज दोस्रो सकिएको छ। सो त्यसै गर्दाखेरि छवटैको राफ्टको ढलान हुन्छ, त्यसपछि चाहिँ हाम्रो पेडेस्टलको ढलान हुन्छ र त्यतिखेरसम्ममा हाम्रो हाई मास्ट जुन कि हामीले फ्लड लाइटको पोल भन्ने गर्छौँ त्यो र लाइटहरू पनि सँगसँगै आउने प्रक्रियाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लट्सहरूमा आइपुग्छ र यो एक एक गर्दै हामी जडान गर्दै गर्नेछौँ।
अब यहाँहरूलाई चाहिँ असार मसान्तभित्र गर्नको लागि सरकारले निर्देशन दिएको छ, यो पुरा होला त समयमै?
अब जस्तो कि अब सुरुमै मैले पुरा हुन्छ हुँदैन भन्नेतिर भन्दाखेरि पनि अब जस्तो अहिले हामीले सुरुमा पनि वैशाख 24मै पुरा गर्छौँ भनेरै काम थालेको हो होइन। तर यो अनुसारको हाम्रो डिजाइन परिवर्तनको चाहिँ कुराहरू आउँछ र हामीले सबै कुरा जुन हिसाबले प्लानिङ गरेको त्यो सबै हाम्रो त्यो अनुसारको काम नहुन सकेको कारणहरू चाहिँ अब त्यस्तो सिमिलर चेन्जेसहरू चाहिँ या डिजाइनकोहरूको प्रब्लमहरू चाहिँ अब आउने दिनहरूमा नआए र हामीलाई मौसमले साथ दियो भने चाहिँ पक्कै पनि हामीले असार मसान्तभित्रमा काम चाहिँ एटलिस्ट बत्ती जडान गर्ने काम चाहिँ हामीले सकाउँछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषद बैठकको पहिलो निर्णय नै टियू क्रिकेट मैदानमा फ्ल्डलाइट जडान र प्यारापिट निर्माण गर्नु थियो। तर समयमै काम नहुँदा क्रिकेट प्रेमीहरू निराश बनेका छन्। अब भने सरकारले असार मसान्तभित्र यहाँको काम सकिसक्नुपर्ने निर्देशन दिएको छ। आशा गरौँ टियू क्रिकेट मैदानमा असार मसान्तभित्र खेल प्रेमीहरूले प्यारापिटमै बसेर क्रिकेट हेर्न पाउनेछन् र फ्ल्डलाइट जडान भएपछि इतिहासमै पहिलो पटक टियू क्रिकेट मैदानमा राति पनि खेल हुनेछ। क्यामेरामा योगेन्द्र नगरकोटीका साथमा सृजना बराल, रातोपाटी।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।